75,000 74,000 वर्ष अगाडि देखाएको भएर मोरलेस 70,000 इयर्स भनेको छ। यसरी तिनीहरूले बाहिर आएपछि तुरुन्तै अब त्यसको सब हाप्लो ग्रुप विकास हुन्छ।
एकैछिन है, त्यो जस्तो कि यो 70,000 वर्ष अगाडि जुन डिएनएको कुरा गर्नुभयो, यो हामीले केमा ट्रेस गरेर आएको छौँ?
हजुर,
के त्यो फसिलहरूमा?
फोसिलहरूमा।
Okay okay okay
okay, तपाईँको कस्तो छ भने एउटा चाहिँ फोसिलहरू प्राप्त हुन्छ, अनि अर्को चाहिँ विश्वभरिको जनसङ्ख्याको यसलाई चाहिँ होल जिनम सिक्वेन्सिङ टेक्नोलोजीबाट, पछिल्लो समय अझ नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ टेक्नोलोजी भन्ने पनि आएको छ। अब यो जटिल प्राविधिक कुराहरू प्रयोग नगरौँ अहिले, होइन। यी टेक्नोलोजीहरू प्रयोग गरेर जस्तो सुशान्त प्रधानको या यादव देवकोटाको डिएनए टेस्ट गर्यो भने, होइन, एसएनपिएस एसटिआरपिएस जुनसुकै तरिकाले गरे पनि अथवा चाहिँ होल जिनम सिक्वेन्सिङ जे गरे पनि तपाईँको शरीरमा भएको, तपाईँको सेलभित्र रहेको डिएनएको फ्रेगमेन्टहरू चेक गर्न मिल्छ। कुन कुन तपाईँले डिएनए अथवा चाहिँ हाप्लो ग्रुप ओन गरिराख्नु भएको छ, क्यारी गरिराख्नु भएको छ भनेर थाहा हुन्छ। अनि त्यसलाई लगेर जस्तो अफ्रिकन ओरिजिनल पपुलेसनमा के छ, अनि त्यहाँ पाएको चाहिँ फसिल्सहरूमा के थियो, अनि त्यो यता आएर के भयो भन्ने कुरा चाहिँ यो फोसिलहरूको तुलना हुन्छ। अनि अर्को चाहिँ तपाईँले हामीले इन्हेरिट गरिरहेको डिएनए र यसको लिगेसी कहाँ पुगेको छ र त्यो कसरी सब हाप्लो ग्रुपहरूमा डिभाइड भयो भन्ने कुरा पनि यसको टेक्नोलोजीहरू छ, जेनेटिक लर्निङको, जेनेटिक रिसर्चको त्यो टेक्नोलोजीहरू प्रयोग गरेर यो कुरा चाहिँ लिएर आएको हो 70,000 वर्ष भन्ने चाहिँ।
Okay okay.
हजुर। अनि त्यसरी गरिसकेपछि जस्तो 70,000 वर्ष पहिला अफ्रिकाबाट निस्किसकेपछि त्यसका दुईवटा मार्ग हुँदै मानिसहरू चाहिँ अफ्रिकाबाट बाहिर निस्किए भन्ने छ। एउटा चाहिँ अस्ति तपाईँले इरान र इजरायलको बिचमा तनाव बढेको बेलामा एउटा नाम एकदमै धेरै चर्चामा आएको छ, the strait of Hormuz भन्ने एउटा नाम छ। त्यसको नजिकै बब एल मण्डप भन्ने एउटा चाहिँ घाँटी छ, त्यो घाँटीबाट र अर्को चाहिँ यो साउदी अरेबियातिर निस्किने स्ट्रेपको बाटो हो। यो दुईवटा बाटोबाट मानिसहरू चाहिँ अफ्रिकाबाट बाहिर निस्किए। बब एल मेन्डबलाई चाहिँ आँसुको द्वार, गेट अफ टियर्स भन्ने गरिन्छ, किनभने thousands, thousands, thousands of the Homo sapiens sacrificed their life to cross that gates to enter in the Asia from the Africa. है, अफ्रिकाबाट एसिया छिर्ने क्रममा हुनसक्छ त्यो समुद्री बाटो थियो, त्यो समुद्रमा चाहिँ हिउँमा टेक्दाखेरि उनीहरू चिप्ले, त्यो हिउँ राम्रोसँग जमिसकेको थिएन अथवा अरू केही भएर हजारौँ मानिसहरूको त्यहाँ चाहिँ तपाईँको अस्थिपञ्जर फेला परेको छ र त्यसलाई मानव सभ्यताको दुखान्त द्वारको रूपमा आँसुको द्वार पनि भन्ने गरिन्छ। त्यसरी मैले यो जोड्न खोजेको कुरा चाहिँ मानिस सजिलै यहाँ फटाफट हिँडेर आजको जस्तो हवाईजहाज चढेर आएको थिएन। हाम्रा पुर्खाहरूले विशाल कुर्बानी गरेर बाटो बनाउँदै, हड्डीहरूको चाङ लगाउँदै, पुल बनाउँदै मानिसहरू त्यसरी अफ्रिकाबाट एसिया छिरेका थिए। अब पछिल्लो
यो कुरा कस्तो फेसिनेटिङ लाग्यो मलाई, किनभने चाहिँ मैले जतिसुकै एन्थ्रोपोलोजी या एन्सियन्ट हिस्ट्रीमा इन्ट्रेस्ट देखाए पनि र पढे पनि माइग्रेसन टफ हो, बाई वकिङ हो भनेर बुझेको छ होइन, मल्टिपल टाइम्स फेल भयो। तर के मेरो अहिले रेजिस्टर भइरहेछ भनेर त्यो प्रोसेसमा त कतिजना त मऱ्यो होला, अनि त्यसपछि अर्को मान्छे आयो, अर्कोले अलिकता maybe couple of steps progress गर्यो होला, एउटा जेनेरेसन त्यहाँ मऱ्यो होला। सो जेनेरेसन्स आफ्टर जेनेरेसन्सको एउटा सेक्रिफाइस, एउटा बोटल नेक त रहेछ नि त त्यहाँ पनि।
एकदमै। It was not happen in overnight, not in a single attempt. यसको लागि अघि नै मैले भने जस्तो मानिसलाई म कहाँ जाँदैछु भन्ने थाहा छैन। आज तपाईँसँग नेभिगेसन छ, तपाईँ आज म कहाँ जान्छु भनेर माइग्रेसन आफैमा पीडादायी छ जहाँ गए पनि, यद्यपि तपाईँ आज नेभिगेट गर्न सक्नुहुन्छ, फिक्स गर्न सक्नुहुन्छ म यहाँ जाँदैछु भनेर। हिजो मानिससँग त्यो सुविधा थिएन, म कहाँ निस्किरहेको छु, म कहाँ जाँदैछु भन्ने मानिससँग कुनै जानकारी थिएन। अनन्त जिज्ञासाहरू थिए, अनन्त आवश्यकताहरू थिए, अनन्त चुनौतीहरू थिए। त्यो चुनौतीबाट पार पाउनको लागि, जिज्ञासाहरूको शमन गर्नको निम्ति र नयाँ अवसरहरूको खोजीको निम्ति मानिसलाई यात्रामा निस्किनु बाहेक अरू कुनै विकल्प थिएन। त्यही चुनौती, आवश्यकता र आकाङ्क्षाहरूको तपाईँ भन्न सक्नुहुन्छ भारी बोकेर मानिस चिन्दै नचिनेको, जान्दै नजानेको अपरिचित भूगोलको यात्रातिर अघि बढेको थियो। त्यो यात्रामा उनीहरूलाई आफू हिँडिरहेको बाटो कस्तो छ भन्ने थाहा थिएन। समुद्र थियो, त्यसलाई पार गर्नुको निम्ति टेक्नोलोजीहरू थिएन।
डुङ्गाको आविष्कार भइसकेको थिएन। हिउँमा हिउँ जमेको बेलामा त्यो जमेको हिउँमाथि खाली पाइतालाले कुनै तपाईँ कल्पना गर्न सक्नुहुन्छ, 70,000 वर्ष अगाडि मानिससँग आजको जस्तो तातो कपडा थिएन, खुट्टामा लगाउने कुनै तातो सुरक्षाका साधनहरू थिएनन्, खाली पाइताला, सम्भवतः छालाका केही चिजहरू ओढेर, नभए त्यो पनि नाङ्गै, त्यो ढङ्गले निस्किँदाखेरि तपाईँ कति पुस्ताले कति सय वर्ष, कति हजार वर्ष लगाएर त्यो बाटो पार गरेर एउटा यात्राको गन्तव्यको एउटा निश्चित अर्को गन्तव्यमा पुगेको थियो एउटा ठाउँबाट अर्को ठाउँमा भन्ने कुरा कल्पना गर्दाखेरि आनुवंशिकविदहरू के भन्ने गरिन्छ जेनेटिसिस्टहरूलाई भने उनीहरू चाहिँ अलि बढी निर्मम हुन्छन्, अलि बढी प्राविधिक टेक्निकल हुन्छन्, उनीहरूमा चाहिँ भावना अलिकति कम हुन्छ भन्ने गरिन्छ। तर जति बेला यो एन्थ्रोमर्फिजम माथि जेनेटिसिस्टहरूले काम गरिरहेका हुन्छन् र ह्युमन माइग्रेसनको त्यो निर्णायक भन्ने गरिन्छ, आउट अफ अफ्रिका थ्योरीको निर्णायक जुन आप्रवासन चल्यो बाब एल मेन्डेब हुँदै एसियातिर, त्यसको बयान गर्दाखेरि हरेक जसो जेनेटिस्टहरू भावुक भएका छन्। मैले मेरै प्रोफेसर डेभिड रेकदेखि स्वान्टे प्याबो, जसले चाहिँ 2022को फिजियोलोजीको फिजियोलोजीतर्फ नोबेल प्राइज पाउनु भएको थियो, उहाँ पनि वान अफ the एकदमै रिनाउन्ड जेनेटिस्ट हो। उहाँहरू सबैको लेक्चर सुनेको छु होइन, उहाँहरूको पत्रकार सम्मेलनहरू, उहाँहरूको चाहिँ पडकास्ट सिरिजहरू पनि सुन्छु। उहाँहरूले जति बेला यो कुरा गर्नुहुन्छ बाब एल मेन्डेबमाथि, उहाँहरू एकदमै भावुक, एकदमै तपाईँको त्यो चाहिँ के भन्ने भने पूर्ण संवेदनाको साथ आफ्नो विषयहरू प्रस्तुत गरिराख्नु भएको हुन्छ। भनेको मतलब के छ भने we can imagine हाम्रो पुर्खाहरूको बलिदान कति ठुलो त्याग, कति ठुलो गुमाई, कति ठुलो नोक्सानीको बलमा हाम्रा पुर्खाहरू चाहिँ अफ्रिकाबाट एसिया आइपुगेका थिए भन्ने कुरा यसले देखाउँछ। अनि यो आगमनको टाइम चाहिँ विभिन्न क्षेत्रमा भिन्न भिन्न समय छ होइन। जस्तो दक्षिण एसियाको कुरा गर्यो भने चाहिँ 2024 र 2025मै पनि प्रकाशित भएका दुईवटा जेनेटिक्स रिपोर्टहरूले के भनेको छ भने 58,000देखि 65,000 वर्ष पहिला नै इन्डियन सब कन्टिनेन्टमा यो चाहिँ आउट अफ अफ्रिका थ्योरी अन्तर्गत आएका होमोस्यापियन्सहरूको पाइलाको डोब लागिसकेको थियो। जस्तो आजको दिनमा अन्डमान निकोबारमा फेला पर्ने अन्जहरू, त्यहाँ चाहिँ सेन्टेनलिसहरू छन्, अनि त्यसपछि चाहिँ जरबाहरू छन्, त्यो खालको पपुलेसन जो छ उनीहरूको डाइरेक्ट एन्सेस्टर चाहिँ लगभग 58,000 वर्षदेखि 65,000 वर्ष बिचमा मोरलेस उनीहरूको भनाइमा चाहिँ 62,500 वर्षको वरिपरिमा दक्षिण एसिया आइपुगिसकेका थियो। 68,000देखि 70,000 वर्षको आसपासमा उनीहरू आजको इरान इराकतिरको भूगोलमा अथवा तपाईँ भन्न सक्नुहुन्छ इजरायलको, प्यालेस्टाइनको, लेबनानको भूगोलमा उनीहरू आइसकेका थिए होइन। अनि यसै गरी साउदी अरेबियामा पनि उनीहरू लगभग लगभग त्यही समयमा आइपुगे। यसरी त्यहाँबाट आएको मान्छे अब अस्ट्रेलिया जान्छ, पहिला एसिया आउँछ अनि एसियाबाट अस्ट्रेलिया पनि उनीहरू लगभग तपाईँको दक्षिण एसियामा मानिसहरू आइपुग्ने र अस्ट्रेलियामा मानिसहरू पुग्ने समय लगभग एउटै छ। त्यसमा उनीहरूको भनाइ के छ भने 1000 वर्ष 1500 वर्ष तलमाथि हुनसक्छ, बट मोरल लेस होमोस्यापियन्सको arrival in Indian subcontinent and Australia was in the same period होइन। अनि त्यसपछि त्यसरी यहाँ आइपुगेको मानिस 40,000 वर्ष जस्तो अगाडि, यो अलिकति 44,000 48,000 वर्ष पनि पुग्न सक्छ, युरोप पुगे।
सो पहिला सुरु चाहिँ अस्ट्रेलियामा जाने कुरा पनि, किनभने अहिलेको हाम्रो म्यापमा चाहिँ हामी सी देख्छौँ, त्यतिखेर बोट एज सच भन्ने कल्पना पनि थिएन होला। भनेपछि कसरी माइग्रेट गर्यो? Now there are things such as ice एजको थ्योरीहरूको कुराहरू पनि।
तपाईँलाई गोन्डावन भन्ने त्यो चाहिँ एसियाको म्याप, पहिला चाहिँ एसिया यो छुट्टै थिएन होइन, यो एसिया चाहिँ तपाईँको त्यो अर्को पार्ट यो बिचमा यसरी समुद्र बनिसकेको थिएन यहाँनिर चाहिँ होइन।
सबै ल्यान्डहरू एउटा मासमा भएको बेलामा, भएको बेलामा
अनि यसले चाहिँ होमोस्यापियन्सलाई के एउटा प्लस पोइन्ट दियो भने they can migrate from one place to another place which was combined in a Gondwana है। पछि हामी कुनै सिरिजमा यो विषयमा कुरा नै गर्न सक्छौँ, जियोग्राफिकल यो स्प्लिट चाहिँ कसरी भयो अनि यसले पैदा गरेको हिमालहरू कसरी बने होइन, यस्ता खालका कुराहरू पनि छ। तर तपाईँको चाहिँ 70,000 वर्षको कुरा गर्दाखेरि त यहाँ बनिसकेको थियो, के अरे समुद्र त बनिसकेको थियो होइन, यो त तपाईँको करोड वर्षको कुरा हो।